कसैले चाहिँ मारेर चाहिँ जबरजस्ती गरेर मारेर चाहिँ गाडेको अवस्थामा हामीले फेला पारेको।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। दर्शक महानुभावहरू, हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। तपाईँले सब्सक्राइब अनि अल बटनलाई दबाउनु भयो भने दर्शक महानुभावहरू, आजको विषयवस्तु के सम्बन्धी छ भनेर तपाईँले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, बारपाकमा केही दिन अगाडि आज 9 दिन भएको छ, 18 वर्षीय एक युवती, कसैको छोरी कसैको बुहारी, उनी घाँस काट्न गएको समयमा विभत्स तरिकाले हत्या गर्यो। दर्शक महानुभावहरू, आज हत्या गरेको 9 दिन भयो, तर भेटाएको चाहिँ आज 4 दिन हुँदैछ। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै ताजा ताजा न्युजहरू हेर्नका लागि, चाँडोभन्दा चाँडो प्राप्त गर्नका लागि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हिजो भर्खरै मैले बारपाक जिल्लाका त्यहाँको गाउँपालिकाको उपाध्यक्षज्यूसँग पनि मैले कुराकानी गरेँ। त्यो भिडियो तपाईँले सायद हेरिसक्नु भएको छ पक्कै पनि। दर्शक महानुभावहरू, आज केही नयाँ कुराहरू बाहिरिएका छन् कि छैनन् है, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, त्यति सानो कलिलो उमेरमा के भएको होला है? हामीले जति पनि यस्ता समाचारहरू चाहिँ, यस्ता घटनाहरू नघटुन् भनेर चाहिँ हामी यस्ता खबरहरू चाहिँ सम्प्रेषण गरी सार्वजनिक सम्प्रेषण गरी तपाईँहरूको माझमा हामी राख्छौँ अथवा भनौँ सार्वजनिक गर्छौँ। तर यस्ता घटनाहरू हामीले जति नै पनि अपलोड गरिराखे तापनि दिनौँ दिन यस्ता घटनाहरू बढ्दो रूपमा छ, बढिरहेको छ। दर्शक महानुभावहरू, कसले चाहिँ यस्तो गर्यो होला ती चेलीलाई, ती बहिनीलाई है? 18 वर्षको उमेरमा अझै केही गरौँला, केही गर्ने सोचमा थिइन् होला है। दर्शक महानुभावहरू, केही दिन अगाडि जुन हिजो उपाध्यक्षज्यूले हामीलाई जानकारी गराए अनुसार घर घरमा गई सबैको नाम टिपी र सबैले गाउँलेहरू भेला भइसकेको छ। जुन डोको बोकेर गएकी थिइन्, ती जुन मृतक अवस्थामा भेटिएकी थिइन्, त्यो डोको उनले बोकेको त धेरै थियो, अर्को डोको पनि फेला परेको छ भन्ने कुराहरू हामीलाई जानकारी दिनुभएको छ दर्शक महानुभावहरू उपाध्यक्षज्यूले हिजो। र त्यो डोको कसले बुनेको, कसरी बुनेको भन्ने बारेमा हालसम्म पत्तो नलागेको र लाग्नेछ भन्ने कुराहरू पनि हिजो उपाध्यक्षज्यूले अनुसन्धानमा कुनै कमी कमजोरी हुनु हुँदैन भन्ने कुराहरू पनि उहाँले हामीलाई बताउनु भएको थियो। दर्शक महानुभावहरू, हामी त्यही भन्न चाहन्छौँ, छानबिन गर्ने टोली हाम्रो प्रहरी साथीहरूलाई पनि विशेष ध्यान केन्द्रित गराउन चाहन्छु, अनुसन्धान हुनुपर्छ राम्ररी भन्न चाहन्छु। र आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। हालसम्म चाहिँ अपराधी पत्तो नलागेको जानकारी गर्दै आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिताइदिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।